बुढो स्कुल जानु नि, नि अब जाने नि।
बाक्लो हुँदै जाँदैछ है। यहाँ हेरौँ न आमा, कस्तो छ मेरो बडी त। म त खतरा राम्रो लाग्छ यार, हेरौँ हेरौँ मात्रै लाग्दैछ मेरो बडी आफै।
गर्मी हेर निकाल्नु भएको।
गर्मी भएर आमा कुदाइ सानो छ त।
तरकारी भर्खर पकाउनु।
हेलो हेलो साथीहरू, सेवा नमस्ते। आराम हुनुहुन्छ होला? हामी पनि आरामै छौँ। आज चाहिँ म मासतिर लेकतिर दुध खोज्नु जाँदैछु। दुध गाइजहरू, भोलि चाहिँ साउन 15 खिर खानुपर्छ अरे, त्यही भएर दुध खोज्नको लागि म चाहिँ मयङ डाँडातिर जाँदैछु गाइजहरू। अब गाउँमा चाहिँ वस्तु सस्तु पाल्न छोडे पहिला जस्तो, त्यही भएर दुध सुध पाइँदैन अहिले। उहिले दुध प्रशस्त पाइन्थ्यो, चामल खोज्नु पर्थ्यो, अहिले तपाईँको चामल प्रशस्त पाइन्छ, दुध खोज्नुपर्छ। दुध खोज्नको लागि चाहिँ म यहाँदेखि हिँडेर माथि मयङ डाँडा लगभग 2 घन्टा लाग्छ यहाँदेखि जाँदैछु म। अब दुध भेटिहालिएछ भने तपाईँहरूलाई खिर दुध लिएर जाने खिर खाएको भिडियो देखाउँला गाइजहरू। यहाँ चाहिँ शर्मिला राई जुठो भाँडाहरू गर्दै, जुठो भाँडा गर्दैछ पुरै। ऊ चाहिँ खिर खाने भनेर मलाई चाहिँ दुध लिनु पठाउँदैछ माथि। अनि म चाहिँ जाँदैछु, पुरै घाम लागिरहेछ, अब उकालोमा गाह्रो हुने भयो। ल अब म गएको ल। ल दुध भेटियो भने खिर खाउँला, साउन 15 गजबले मनाउला बुढी, नत्र त्यतिकै है।
हस्, बाई बाई।
ल बाई बाई।
बाई।
के लाउनु भएको? ठुलो मान्छे या। ल ल देवा, भोलि खिर खानुपर्छ, दुध खोज्नु जाँदैछु। उकालोमा गाह्रो भयो। ए छाती दुखेर फेरि अस्ति यहाँ काम गर्दा झ्याम्पाले लागेको थियो, दुखेर मर्नु लाग्यो यार, कति बेला पुग्नु। अब यहाँदेखि मयङ डाँडा चाहिँ हिँड्नु सक्ने मान्छेलाई चाहिँ 2 घन्टा 2.5 घन्टा हो, नसक्नेहरूलाई चाहिँ 4-5 घन्टा नै लाग्छ। हिँड्नु चाहिँ म बेसरी सक्छु साथीहरू, एकदम स्पिड हिँड्छु, किनकि म एकदम पातलो छु नि त, पातलो छु, त्यही भएर हिँड्नु चाहिँ एकदम फास्ट हिँड्छु म। उफ। उफ, यस्तो छ गाउँघरको बाटोघाटोहरू, हेर्नुहोस् है, यस्तो राम्रो छन्, हरियो परियो। जुगा चाहिँ लास्टै लाग्छ है फेरि साथी हो हाम्रोतिर। आज चाहिँ घाम लागेको छ, घाम लागेको बेला चाहिँ त्यति हुँदैन, पानी पर्दा त मसिनो केस जस्तो जुगा पनि हुन्छ, ठुल्ठुलो यति लामो लामो खरी जुगा भन्छ हाम्रोतिर, त्यस्तो नि हुन्छ। तराईतिर चाहिँ के भन्छ भने त्यसलाई त्यो भ्यातलुङ भन्छ, भ्यातलुङ जस्तो हुन्छ क्या, ठुल्ठुलो जुगा। यहाँ हाम्रै निर्कमल काकाको घर। ए काका, के गर्नुहुँदैछ? बारीतिर हुनुहुन्छ? ए ल ल, म मयङ डाँडातिर हिँडेको दुध खोज्नु काका। साउन 15मा खिर खाउँ भनेर दुध खोज्नु हिँडेको। भोलि बिहान आउनु है दुध, भोलि बिहान खिर खान आउनु है। त्यहाँ दुध भेटायो भने खिर खानुपर्छ सबैजना मिलेर मजाले। ल हेर्नुहोस् हाम्रो गाउँघर यस्ता छ नि, हरिया तल खोलो पिखुवा खोलो बग्दैछ। उफ, तल टाइले छाएको मेरो घर। यता वर्ष मयङ डाँडा चाहिँ देखिँदै छैन, पानी पर्ने। यो चाहिँ मयङ जाने सडक, तर यहाँदेखि खनिएको छैन। यहाँ लास्ट घर, यो चाहिँ हाम्रो ज्ञानबहादुर काकाको घर हो। यहाँदेखि उँभो चाहिँ बस्ती छैन हाम्रो गाउँमा। यो ठाउँलाई चाहिँ गुफा बाखोरा टाइममा पनि भन्छन्। यहाँदेखि सडक पनि छैन है, यहीँ टुङ्गेको। अनि हाम्रो गाउँको लास्ट घर पनि यही हो। यहाँदेखि उँभो चाहिँ अब पुरै आमामामा भन्नु पनि डर लाग्छ यार, जङ्गलै जङ्गल, पुरै जङ्गलै जङ्गल छ। ठाउँ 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 यस्तो सानो सानो चौरहरू छ, नत्र घना जङ्गल, घना जङ्गल। लगभग 2 घन्टा 2.5 घन्टा हिँडेपछि चाहिँ माथि चाहिँ चौर डाँडै डाँडा आउँछ फेरि त्यहाँदेखि चाहिँ मयङ डाँडा। उफ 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 उफ।
गर्मी त्यस्तै छ, हिँडाइ कडा छ, मुटु फुट्ला जस्तो भइसक्यो यार हिँड्दा हिँड्दा। पानीले दिन्छ होला दनक आज बाटोमा दह्रो यार, दह्रो दनक दिने भयो। ओहो गर्मी लास्टै आम्मा। अहिले चाहिँ साथीहरू म हेक्कुले डाँडो आइपुग्दैछु। यो हेक्कुले भन्ने ठाउँ चाहिँ साह्रै उकालो छ क्या। यो कटेपछि चाहिँ अलिक दमसरी दमसरी पर्छ, पुरै ठाडै उकालो। ओहो लास्टै गर्मी यार, पुरै घाँसे चौर हेर्नुहोस्। पहिला पहिला प्रशस्त वस्तु भयो पाल्थे, डाँडाहरू चिल्लै हुन्थ्यो वस्तु चरेर। अहिले पुरै घाँसे घाँसे उकालै उकालो जानु। आया छाती दुखेर राम्रो बोल्नु पनि भइरहेको छैन हौ गाइजहरू। साह्रै नमिठो गरी छातीमा लागेछ हौ झ्याम्पाले यार। ए बल चलेर बाटो साथी डाँडै डाँडा यार पुरै यस्तो छ। चरा कराउँदैछ। यस्तो खालको चरा तपाईँहरूकोतिर हुन्छ कि हुँदैन हौ? हाम्रोतिर चाहिँ हुन्छ क्या, यो लेकतिर हुन्छ। यहाँ चाहिँ पुरै बोके टिमुर फलिरहेछ गाइजहरू। लेकमा मात्रै हुन्छ यो टिमुर चाहिँ, हेर्नुहोस् है। लट्टै पुरै पछि त भाँचिन्छ जस्तै छ। बोके टिमुर भन्छ यसलाई। तरकारीतिर अचारतिर लगाइ खानु एकदम बेस्ट हुन्छ। ए उफ, अहिले चाहिँ म पुरै घनघोर जङ्गलमा छु। यहाँ चाहिँ पुरै जङ्गल हो, केही छैन यो ठाउँतिर चाहिँ। लगभग अब म 1 घन्टा जति यो जङ्गल हिँड्नुपर्छ। यस्ता ठुल्ठुलो रुखहरू छन् यता चाहिँ। ए आकाशै छुने रुखहरू छ नि अल्गो न अल्गो यो। ए हिँड्दा हिँड्दा साथीहरू पुरै जङ्गलमा छु म अहिले। पुरै अहिले चाहिँ यो बर्खाको टाइममा चाहिँ भालुहरू पनि लाग्छ क्या, अनि कराउँदै हिँड्नुपर्छ, साई साई सुसी हा हा हो गर्दै भन्छ बुढापाकाले। त्यही भएर आज कराउनु पनि यो साथी दुखेर भइरहेको छैन। आज भालुसँग चम्का भेट भयो भने पुरै फाइट पर्ने हो मिस्टर अनिलको। पुरै भालुले फाटै दिन्छ होला। एकचोटि दियो भने यति लामो लामो नङ हुन्छ कि भालुको, एकचोटि यसरी सोहोर भने पुरै किचकर्नी जस्तो छाला नाक केही पनि हुँदैन, खतरा हुन्छ भालु चाहिँ, बलियो पनि हुन्छ। यो बर्खा चाहिँ भालु लाग्छ यतातिर, गाई भैँसी बाख्रा भेडा खाइदिन्छ पुरै भालुले। पहिला पहिला चाहिँ प्रशस्त लाग्थ्यो, अहिले त्यति छैन। कुनै कुनै बेला भेट भइहाल्छ हिँड्दाखेरि, त्यही भएर हा हो गर्दै हिँड्यो भने अलिक पर पर भाग्छ भन्छ, त्यही भएर। एक्लै चाहिँ के गर्ने अब, एट्याक गरिहाल्यो भने फाइट खेल्नु पर्ला जस्तो आज भालुसँग ड्याङ ड्याङ पुरै हान्दिनँ साला। आयो।
हरियो वन नेपालको धन, हेर्नुहोस् है साथी हो, वनै वन जङ्गलै जङ्गल। ए पानी प्रशस्तै पाइन्छ हाम्रोतिर, जताततै मुलाई मुल। अहिले बर्खाको टाइममा त झन् पानी पानी तपाईँको। ए यता फर्क्यो पानी, उता फर्क्यो पानी, पानी पानी प्रशस्तै मात्रामा। हाम्रो भोजपुर जिल्लाको पनि यो चाहिँ नि के अरे पहिलाको तिम्मा गाविस पर्छ यो ठाउँमा चाहिँ। फेरि हाम्रो भोजपुर जिल्लाको उता दक्षिण साइडतिर चाहिँ पानी थोपै छैन तपाईँको। पानी नभएर कति ठाउँ त बस्ती नै उठेको छ क्या। ल यहाँ पनि हेर्नुहोस् यी खोलो, यो चाहिँ कोक्टुवा खोलो हो, कोक्टुवा खोलो, कोक्टुवा खोलो तपाईँको हाम्रो राई भाषाबाट राखेको हो यो खोलोको नाम चाहिँ रहेछ। ए यस्तो छ है, हेर्नुहोस् है, पुरै घनघोर जङ्गलमा है गाइसहरू। म चाहिँ पुरै हेर्नुहोस् पानी। ए पानी खानु पर्ला। हाम्रो पहाडको एकदम शुद्ध पानी, जडीबुटी पुरै औषधिहरू मिसिएर बोक्दै बोक्दै आएको हुन्छ। चौरीको मुठहरू, गुहरू, गाई बस्तुको खानुपर्छ, औषधि हुन्छ है। चिसो फ्रिजमा राखेको जस्तो यार। त्यो चाहिँ सल्लाह हो साथीहरू। यो चाहिँ पुरै बोक्रा ओक्रा छ नि। यो चाहिँ गोठालोहरूले, गोठमा बस्नेहरूले चाहिँ गुन्द्री बनाएको हो क्या। यसको बोक्रा चाहिँ उकाएर ओछ्याउँछ, गुन्द्री जस्तो, गलाइजे जस्तो। हेर्नुहोस् ल सल्लाह। ल है साथी, यस्तो जङ्गल छ कि यहाँ चाहिँ मान्छेको आवाज भने पेटक्कै केही पनि सुन्नु पाइँदैन। चरा चुरुङ्गी जनावरहरूको आवाज मात्रै सुन्नु पाइन्छ। ल सुन्नुहोस् है, पुरै थरी थरीका चराहरू कराउँछ। ए कहाँ छ, कत्रो छ यो चरा, स्वर त खतरा छ यार। ल यो चाहिँ भैँसीहरू रहेछ, कसको भैँसीहरू यार, कति थुप्रो छ कि यो, एउटा दुईवटा रहेछ यहाँ, माथि पनि देखिनेछ भैँसी। कहाँबाट चढ्न आइपुगेछ यिनीहरू? यो त हाम्रो गाउँको भैँसीहरू होइन जस्तो छ। चार तल दुइटै यहाँ। ए आमा भैँसी त यार, पुरै भैँसी यार हान जस्तो गर्छ त हौ। उफ्रिन्छ त गुड्डु। तर जङ्गलको जङ्गल मान्छे देखेको छैन होला भैँसीहरूले है, पुरै तर्सिनु खोज्छ त यार। आमा ल हेर्नुहोस् है साथीहरू, पुरै घाँसे मैदानमा छ भैँसी, चिल्लो न चिल्लो बलियो न बलियो। यस्ता भैँसीहरू चाहिँ जङ्गल जङ्गल चर्छ, जङ्गल जङ्गलै बस्छ, पछि उसको धनीहरू आएर खोजेर लान्छ। भैँसी चारवटा पाँचवटा छ सात। अब चाहिँ म उकालो पार गर्दै, जङ्गलको बाटोहरू पार गर्दै लगभग लगभग अब चाहिँ पुग्न लागेँ यहाँ। अब यहाँदेखि चाहिँ आधी घन्टा जस्तो हिँडेपछि पुग्छु म साथीहरू। आज गएर म मास्टरकोटतिरै बस्छु, अनि भोलि दुध लिएर झर्छु। तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ।
फेरि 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 नाइ नभन्नुला, फेरि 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 नाइ नभन्नुला। ए, भन्दै गीत गाउनु मन लाग्यो साथी हो। गीत कस्तो लाग्यो गाइसहरू? स्वरले नभ्याएर क्या उकालोमा यार। गीत गाउँछु त यार, घाँटीतिर सबै अनुहारभरि नसो मात्रै देखिन्छ त। लास्टै लुते भइएछ हौ साथी हो यार। अस्ति भन्दा चाहिँ अलिक मासु लाग्दैछ। अस्ति त एकचोटि त ग्यास्ट्रिकले साह्रो बनाएर झन् यस्तो हुइपालै ढल्नु लागेको थिएँ, एकदमै सिकुटे भएको थिएँ। अलिक थोरै थोरै लाग्दैछ कालातिर। गोकुले आइपुग्यो साथी हो, गोकुले गोकुले। ऊ माथि देखिन्छ चौरहरू, त्यहाँ पुग्छु म चाहिँ। यो चाहिँ पुसमाघतिर राख्ने गोठ हो। त्यति बेला चाहिँ अलिक जाडो हुन्छ अनि घाँस पलाएको हुँदैन डाँडोमा, त्यही भएर यतातिर राखिन्छ यो जङ्गलतिर। अनि खर्सु काटेर दिने गरिन्छ। अनि जङ्गलमा प्रशस्त मात्रामा घाँस हुने भएकोले गर्दाखेरि यता राखिन्छ गोठ पुसमाघतिर। अहिले चाहिँ डाँडोतिर माथि मयुङ डाँडो, त्यहाँ चाहिँ अहिले प्रशस्त मात्रामा घाँस, भुइँ घाँस पाउँछ। अनि अहिले चाहिँ डाले घाँस दिँदैन। अनि यता चाहिँ अब वस्तु खासै बस्दैन अहिले। किन बस्दैन भने चाहिँ नि के अरे भुसुना लाग्छ, खसुना लाग्छ, बाघ भालु लाग्छ, त्यही भएर वस्तुहरूलाई धेरै डर लाग्छ, त्यही भएर डाँडो डाँडो चर्न जान्छ। एकछिन बिसेर जानु पऱ्यो साथी हो, भोक पनि लाग्दैछ। यहाँ खाजाहरू पनि छ, खाजा खाएर जान्छु यार। यो के हो थाहा छ साथी हो? यहाँभित्र के छ होला? यहाँ चाहिँ मकै छ, मकै, मकै र केरा। अब खाने हो हिँड्ने हो, भोक लाग्दैछ। आइया। मकै है मकै, मेरो खाजा है। जस मौसमले पनि आज राम्रो साथ दियो, पानी परेको छैन। यो चाहिँ केरा हजुर साथी हो, हाम्रो गाउँमा फलेको केरा। हाम्रो गाउँमा चाहिँ यस्तो खालको केरा फल्छ है पुरा। केरा भयो, केरा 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 केरा। छातीले यार। जुका पऱ्यो के हो? जुका देख्नुभयो, पुरै जुका यार। यो जुकाले खायो भने चाहिँ एकदम राम्रो साथी हो। यसले चाहिँ कहिले पनि राम्रो ब्लड खाँदैन अरे। अनि यो जुका थेरापी गराउँछ विदेशतिर। अहिले यस्तो सिस्टमहरू नेपालमा पनि आइसकेको रहेछ। तपाईँको ब्लड क्यान्सर भएको मान्छेहरूले चाहिँ योभन्दा ठुल्ठुलो, अघि मैले भने खरी जुका, त्यस्तो जुकालाई पुरै टोकाउँछ जिउभरि। गाउँको केरा यार, आमा लास्टै मिठो केरा हो। हेर्नु त। कोही छैन यार जङ्गलमा।
बब्बाल मिठो भयो मकै यार, लेकमा लिएर पो खानुपर्ने मकै त। आमामा ए अलिक कम ल्याइएछ, टन्न भुटेर ल्याउनु पर्दैछ। बुढीहरूले त भुटिदिन्छु भन्थ्यो, यस्तो मिठो हुन्छ भनेर के थाहा होइन। जानु पऱ्यो अब, पानी पर्छ कि क्या हौ यार, आइपुग्ने बेलामा फेरि के गर्नु यार, के मरेको छ कि के हो त? कस्तो नमिठो गनायो, के छ कि के हो यार। यो माथिल्लो देखिँदै गरेको रुख चाहिँ चट्याङले हानेको रुख है साथी हो। यो चट्याङले लागेपछि रुख चाहिँ मर्दो रहेछ पुरै। ल हेर्नुहोस् है, पुरै चिरिएको छ माथिबाट, प्र्याङ हानेछ पुरै सल्लाहको रुख। के छ हौ बाङ्गा? अब चाहिँ म तरलबारी आइपुगेँ साथीहरू। अब यहाँदेखि चाहिँ 10-15 मिनटमा ठ्याक्कै डाँडा पुगिन्छ। हो मचिङ बङ्गा गोठ। आम्मामा। यतै हुनुहुन्छ अहिले तपाईँ?
जेके।
खोइ चाहिँ के चाहिँ?
पर होला मणिराज पनि आएको छ।
हँ?
मणिराज।
मणिराज?
केटाहरू घर आज।
को को?
कुमार र कविराज।
हजुर? ए केटाहरू। यहाँ चाहिँ हाम्रो काका, हाम्रो गाउँको मन्चिङ काका यहाँ बस्नुहुन्छ। वस्तुहरू कतिर पाल्नु भएको छ?
होइन, 4-5।
पुरै अब यहाँदेखि चाहिँ 10-15 मिनटमा म पुग्छु माथि। अहिले साल निकालेन है यो बुढोको?
अहँ। बस्दै मासी।
यता त लेकमा चाहिँ हामी यसरी बस्छौँ गोठमा। दाउराकै चुलो यहाँ पकाउने खाने, सुकुटी पुरै भैँसी राँगाको यो चाहिँ होइन बङ्गा? कहिलेतिर झार्नु हुने बस्तु?
अब झार्ने बेला भएको।
सेवा हजुर, सेवा सेवा। ए जेके साम्पाङमा चाहिँ पुरै अहिले चाहिँ यतातिर लाग्नु भएको छ। पुरै 50-60वटा भैँसी पालेर बस्नु भएको छ यहाँ। कता खेद्नुभयो भैँसीहरू तपाईँको चाहिँ? 50-60वटा भैँसी पालेर हेर्नु त पुरा दाँत साँत झरेर बुढो मान्छे।
होइन, लडेर।
आम्मा, हजुर?
रुखदेखि लडेर दाँत सात खसिगयो।
अनि सन्चै हुनुहुन्छ दाजु?
सन्चै एकदम।
ल यता गोठमा हामी पुरै। केटो पनि रहेछ त। आम्मा, म कसम।
त्यो।
लु सबैजना छुटिराखौँ है। कता यता उँभो छ बाटो?
अँ, यसो यसो जानु नि।
यता?
यहाँदेखि पनि छ नि बाटो।
च्याप्सीबाट? ल।
बाटो।
बजा न बजा खोइ।
त्यसो जानु।
कता? यो हो? म चाहिँ यहाँ जयकुमारकोदेखि अब लाग्दैछु। यहाँदेखि चाहिँ अब 15 मिनट जति हिँडेपछि पुग्छु म आज बास बस्ने ठाउँमा। आज मयुङ गोठमा, ए मयुङ डाँडामा गएर चाहिँ म चौरी गोठमा आज चाहिँ बास बस्छु। अनि भोलि बिहानै चौरीको दुध लगेर खुरुरुरुरु झर्ने हो। पुरै हुस्सु लागिरहेछ। अब चाहिँ पानी पर्छ कि क्या हो? ल है साथी हो, यहीँ यहाँ पनि नयाँ गोठ बन्दै रहेछ यार। कसको गोठ हो यो? मजाले तक्तै तक्तले बनाएको छ त यार। ल है साथी हो, अब चाहिँ डाँडो आइपुगेँ है म। यहाँदेखि चाहिँ पुरै चौरै चौरो, पुरै घाँसे मैदान। यो चाहिँ सालीमा घाँस भन्छ। यो चाहिँ एकदम बस्तुहरूले मन पर्छ अनि खाएपछि एकदम बलियो हुन्छ बस्तुहरू। यहाँदेखि चाहिँ जङ्गल छैन, पुरै डाँडै डाँडो। लगभग अब यहाँदेखि चाहिँ फेरि मयुङको चुचुरा पुग्न चाहिँ झनै 2 घन्टा जस्तै लाग्छ। यता चाहिँ पुरै अब चौरी गोठ अनि भेडी गोठ, चौरी गोठ अनि अलिक तलतिर भैँसी गोठ देखिहाल्नुभयो अघि छ। हुस्सुले गर्दा केही देखिँदैन यार। भोलि बिहान हुस्सु लागेन, कुहिरो खुल्यो भने म तपाईँहरूलाई पुरै यहाँको भ्यूहरू देखाउने छु। यहाँको त्यहाँदेखि डाँडाहरू एकदमै रमाइलो डाँडाहरू छन्, रमाइलो पाखहरू छ। म तपाईँहरूलाई देखाउँछु गाइजहरू, हेर्नु होला। मयुङ डाँडा घुम्न आउनु होला। तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, एकदमै रमाइलो ठाउँ छ, एकदमै घुम्नलाई एकदम लायक ठाउँ, एकदमै हेरौँ हेरौँ, एकदमै बसौँ बसौँ लाग्ने खालको ठाउँहरू छ, आउनु होला। ए यता तलतिरबाट आएको म चाहिँ यो पुरै जङ्गल, हुस्सु लागेको जङ्गलबाट डाँडा आइपुगेँ। कस्तो आनन्द, सर्रा हावा पनि आउँदैछ, चिसो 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 चिसो। ओइ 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 केटा यता आइज है घुम्नु। ल साथीहरू हेर्नुहोस् है, हाम्रो मयुङ डाँडोको अवस्था चाहिँ अहिले यस्तो छ। यो पुरै चौर हो, तर अहिले चाहिँ पुरै हुस्सु लागिरहेछ। हुस्सु लागेर चाहिँ नि के अरे पुरै केही देखिरहेको छैन। ओ नामचोङ भाइ, यो चाहिँ हाम्रो नामचोङ भाइको चौरी गोठ। हाम्रो नामचोङ भाइले चाहिँ 25-30 वटा जति चौरी पालेर बसेको छ यहाँ। चौरी गोठहरू हेर्नुहोस् है साथी हो। के छ भाइ? ए लु सेवा सेवा है सेवा। चौरी त नि के हो, डेन्जर छ त हान्दैन। आम्मा, यो त नयाँ हो कि के हो? पहिला त यस्तो चौरी थिएन जस्तो लाग्छ।
हजुर दाजु,
ए पोहोर्लेको हो।
हजुर।
यहाँ फुपाजुकोमा साउने के अरे साउन 15 मा खिर खाउँ भनेर क्या भाइ, दुधमा लिनु आएको क्या।
ए हजुर,
अनि भोलि झारिदिन्छु।
दाजु।
हजुर भोलि झारिदिन्छु भन्दै थियो बुढोले। अनि अलिक फेरि धन्दा सन्दा गर्दाखेरि बुढो ढिलो हुन्छ भनेर अनि मै आएको कि भाइ। अनि आज बसेर भोलि बिहानै झर्नु पऱ्यो भनेर। चौरीहरू धुने टाइम भयो है। अहिले फेरि प्रशस्तै घाँस रहेछ नि त यता तलतिर पुरै। ल भाइ लागेको है।
हुन्छ दाजु।
ल यहाँ चाहिँ किन गोठ सबै भत्काउनु भएछ त हौ? ट्याङ टुङ। उफ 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 उफ। कुखुरा पनि हाम्रो नामचुङ भाइले थुप्रो पालेको रहेछ त। आम्मा, कुखुरा बिक्री हुँदै छैन कि के हो भाइ? आम्मा थुप्रो छ त। 1 2 3 4 5 6 7। यो त भाले, लोकल भालेहरू यार, यस्तो लेखामा बसेको भालेहरू त नि कसम लास्टै मिठो हुन्छ ल हौ, अर्ग्यानिक। ए है छ रहेछ। ल है साथीहरू, म चाहिँ आइपुगेँ यहाँ। हाम्रो फुफाजुको चौरी गोठ चाहिँ यहाँ छ, मै डाँडाको आसपासमा हो यो गोठहरू चाहिँ। ओ फुफाजु, के गर्नुहुँदैछ? सन्चङ्गे मलाई त्यो बुढोले दिँदो रहेछ टुई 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 टुई। हान्ने गाईहरू त छैन होइन? भात चाहिँ किन पकाउनु पर्यो त, बिस्तारै पकाउँदा भइहाल्छ नि। कतिवटा धुनु हुँदैछ अहिले होइन? ल म चाहिँ साथीहरू आइपुगेँ अब यहाँ ट्याक्कै बसेर चौरीको दुधमा चाहिँ नि के अरे खिर बनाएर खाने यसरी मजाले। चौरी हेर्नुहोस्, आमा कस्तो बलियो यो चौरी त यार। ल
त्यो सेतुङ पनि त्यस्तै थियो त, अहिले कता गयो?
दुइसक्नु भएको कि होइन यसलाई?
कति लाइन।
पुरै चौरीहरू दुहुनुलाई लाइनमा हेर्नुहोस् है साथीहरू यहाँ। आमामामा चौरीहरू चाहिँ एकदमै ज्ञानी हुन्छ, यसलाई घाँस सास केही दिनु पर्दैन, ट्याक्कै दुहुने हो। दुइसकेपछि चर्नु हिँडिहाल्छ, फेरि दुहुने बेला आइहाल्छ ठ्याक्कै। यस खतरा छ, हुस्सुले केही देखिँदैन त है। आम्मामा ल यो चाहिँ चौरी गोठ हाम्रो फुवाजीहरूको। पहिला चाहिँ यो काठले छाउने गरिन्थ्यो, यो अहिले चाहिँ टिन हालेछ, यो हरियो टिन। यो टिन चाहिँ सरकारले अनुदान स्वरूप दिएको यो चौरी गोठालेहरूलाई। अनि यो फेरि टिन मुनि चाहिँ तक्तै लागेको छ तपाईँको। यो तक्ता चाहिँ किन लाग्यो भने यो तपाईँको मही पार्दाखेरि त्यो अलिकति तातो भयो भने चाहिँ घिउ लाग्दैन, अनि त्यही भएर यो तक्ता, त्यसपछि चाहिँ माथिबाट टिन हालेको छ। यस्तो छ चौरीहरूको यता चरिरहेछ मजाले। ल है ल चौरी गोठ हेर्नुहोस् है साथीहरू, गम्बु यो चाहिँ मही पार्ने हो यहाँ झ्याप्प लाएर। यता चाहिँ चौरीलाई दिने सुरमा, यता चाहिँ के हो पानी तताउनु भएको रहेछ हाम्रो फुपाजुले। यता चाहिँ छुर्पी पुरै सुकाउनु भएको छ है। आम्मामामा
त्यो पल्लो छेउमा थाममा बत्ती बाल्नुहोस् न, बत्ती छ त।
हजुर पत्ती पनि छ फुपाजु।
बत्ती छ
ल छुर्पी साथीहरू हेर्नुहोस् त, को कसलाई मनपर्छ डाइरेक्ट कन्ट्याक्ट गर्दा हुन्छ। म तपाईँहरूलाई जहाँ पनि उपलब्ध गराउन सक्छु यी छुर्पी हाम्रो फुपाजुको पुरै। अहिले कसलाई दिनुहुँदैछ तपाईँहरूले छुर्पी घिउहरू फुपाजु?
डेन्डी।
डेन्डीलाई हो? हजुर।
अझै पड्किँदैछ के।
ए छुर्पी गाइजहरू, चौरीको छुर्पी लास्टै दामी छ। त्यो चौरीहरू आफै आउँछ फुपाजु कि खोज्नु जानुपर्छ?
आफै आउँछ। दामी भएछ नि।
ल साथीहरू हामी चाहिँ खाना खाँदैछौँ। यहाँ फुपाजुले चाहिँ खानासाना पुरै रेडी गरिसक्नु भएको रहेछ म आउनुभन्दा अगाडि नै। यहाँ तरकारी अब पाक्दैछ फुपाजु।
होइन।
यहाँ खानातिर हालिदिनु भएको भए हुन्थ्यो यहाँ।
होइन, भर्खर हुन्छ यो तरकारी त भर्खर हुन्छ।
हजुर हुँदैन, पुरै हुन्छ।
म दुध दिन्छु है, दुधसँग पनि खानुहोस् है।
दुध चाहिँ अलिकति दिनु न, टेस्ट गरौँ। ग्यास्ट्रिकको बिरामी फेरि बिसाइहाल्यो भने साह्रो पर्छ कि।
बिसाउँदैन हो।
ल यहाँ चाहिँ चौरीको दुध, खाना, तरकारी। ल अब चाहिँ म खानु पऱ्यो पानी।
पानी हुन्छ।
ल लिनु है तपाईँ पनि, म चाहिँ लागेँ खाना खान।
हुन्छ, मैले बसिँदैछु दुध खानु। हुन्छ,
स्पेसल पकाउनु भएको रहेछ।
स्पेसल हुन्छ। बाहिर निक्लिने,
हजुर
बाहिरै जिक्री भएको के हो तपाईँले बाहिर जिक्री निक्लिने खालको। म पनि अब खान्छु ल,
खानुपर्छ खानुपर्छ, तातो तातो खाने हो, ज्यान बनाउने हो होइन भाउजू?
सबैसँग होइन। हो। हो नि,
म त भर्खर खाएको छैन।
दामी भएछ। गोठमा यहाँ चाहिँ मिठो हुँदैन, गोठमा यहाँ मिठो हुँदैन।
धेरै मिठो त खानु हुँदैन नि त, यस्तै खाने हो कि भाउजू।
हो त, त्यस्तो खानु नि।
हाम्रो फुवाजु खाना लिनु हुँदैछ त, म यता लिँदैछु है साथी।
मिठो भएछ।
गोठमा भात
मिठो त भइहाल्छ नि लेकमा।
हजुर।
लेकमा त जे पनि मिठो हुन्छ हौ हजुर।
हजुर, अलिक भोकाइले पनि होला, मिठो अलिक भएछ हजुर।
खाना।
साह्रो मिठो बनाउनु भएछ हौ फुपाजु आलु चाना, साह्रो मजा आयो।
यो राम्रो भएछ।
गजबले टन्न खाइयो।
हजुर। खाइयो। मिठो हुनाले दुई थाल त भात खाइएछ आज।
बेलुकाको खाना सुखे सुखे माना भन्छ कि भाजु, खाने आनन्द सुत्ने अब मजाले।
हजुर हजुर। यो सुखी खाना हो, मजाले बसेर खाने हो।
अब चाहिँ खाना खाइसक्यो।
ल अब चाहिँ साथीहरू खानासाना खाइसक्यो। अब चाहिँ म यहाँ हाम्रो फुपाजुको चौरी गोठमा आराम गर्दैछु गाइजहरू। गुड नाइट, शुभरात्रि सबैजनालाई।
जरुर भात खाइएछ। अघि डेन्डियासँग आलु खाइ।
ल हेलो साथीहरू, मर्निङ मर्निङ सबैजनालाई, शुभ बिहानी। अब चाहिँ म उता झर्नु लागेको घरतिर। बिहान भइसकेको छ। आज यो चौरी गोठमा बसियो मजाले। ल हेर्नुहोस् है, बिहानी पखाको यहाँ चाहिँ नि के अरे हाम्रो चौरी गोठको भ्यू। चौरीहरू चाहिँ पुरै यहाँ आनन्दले सुतिरहेछ। यो चाहिँ गोठ वरिपरि। ए हाम्रो फुपा उठेर पुरै बिहानै आगो फुक्नु हुँदैछ, तुल्लुल्लुल्लुल्लुल्लुल्लु धुवा जाँदैछ। पुरै चौरी छ यतातिर, सब चौरी चौरी हो। यी पुरै चौरै चौर घाँसे मैदान सबै यतातिर। गाईहरू पुरै हेर्नुहोस् है, कसम डेन्जर डेन्जर चौरी छ यार। आमा यसकै दुध लगेर आज म खिर पकाएर साउन 15 च्याट्ट मनाउने। आमा गाईहरू बेसी गोठ वरिपरि। अब यिनीहरू सट्टै धुन्छ, त्यसपछि धुएपछि सर्र चराउन जान्छ यो गाईहरू। चौरीहरू पुरै सुतिरहेछ। लास्टै डेन्जर छ सिनहरू कसम यार। लास्टै रमाइलो हो, कस्तो दामी सिन पनि सरर हरियो। चराहरूको चिरबिर चिरबिर आवाजहरू पनि आउँदैछ, सुन्नुहोस् है गाइजहरू पुरै। यो मयुङ डाँडाको आसपासमा चाहिँ चौरी गोठहरू जस 18-19वटा जति गोठहरू छ। यो डाँडा पल्लोपट्टितिर धेरै गोठ छ। यो एरिया चाहिँ दिल्पनागी एरिया। यो दिल्पनागी एरियामा चाहिँ चौरी गोठ तपाईँको दुई गोठ होला, उता ढुङ्गा खर्के, उता जोगीमारातिर पनि थुप्रै चौरी गोठहरू छ। अनि यतापट्टितिर माथिमा एक गोठ हाम्रो नामचुङ भएको छ। त्यो डाँडामा चाहिँ पुरै भेडी गोठ। ल हेर्नुहोस् है साथीहरू, कस्तो कुहिरोले गर्दाखेरि राम्रोसँग यहाँको चाहिँ के अरे डाँडा काँडाहरू खिच्नै पाइरहेको छैन कि गाइसहरू। हेर्नुहोस् त, यो चौरी गोठमा चाहिँ म बसेँ। अब म लाग्छु लुखुर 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 दुध बोकेर।
दामी चौर छ यार। ल यहाँबाट फुपाजुले चौरी दुहुनु हुँदैछ मजाले, टक्क मिठो धुनु हुँदो रहेछ हौ, होइन हजुर?
हजुर।
चर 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 गर्दैछ। कसको घोडा हो मासला?
दुनियाँको बनाउँछ।
खन्द्रङ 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 गर्दै थियो राति भने।
गेटिस त्यो सिरानीमा राखेको छु, हामीले पत्रै काटी लग्यो एकदम।
बाछा त ठुल्ठुलो बनाइसक्नु। ल यसरी सिङमा बाँधेर खुट्टामा बाँधेर पुरै चौरी चाहिँ धुनु पर्दो रहेछ गाइजहरू।
हजुर
एकदम डेन्जरस, हान्न पनि सक्छ यसले, होइन बाजु?
हजुर हजुर, यो त नि महा डेन्जर हो नि, खतरनाक।
हजुरले पुरै धुनु हुँदैछ है।
आफै पो खान्छ त्यो एउटा भाइ।
ए यस्तो पो रहेछ यसको त पारा त, होइन?
हिजो त आफूले खाँदैछ।
ए साला,
सर्ट प्रेसरमा लगेको दुध सार्ने हो यहाँ।
ए आयो ल, यसरी ज्ञानी चाहिँ आइहाल्छ। पालो पर्खिरहेको थियो अघिदेखि, कुरिरहेको थियो,
उता तर्सिन्छ कि।
आएको है। अर्को परा बिचरा पालो कति बेला आउँछ भनेर कुरेको कुरेकै छ। ए अर्कोहरू गई हुँ हुँ गर्दैछ। यहाँ चाहिँ दामी। अब चाहिँ फुपाजुले सक्नु सक्नु लाग्नु भयो धेरै चौरीहरू। खतरा छिटो धुनु हुँदो रहेछ। Fit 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 है बाजु। आमा लास्टै तब त छिटो फास्ट।
हजुर, छिटो।
आमा मौसम हेर्नुहोस् है आजको दामी खुलिया छ है, डाँडा काँडा हो यस्तो घाँसे मैदान छ यता चाहिँ पुरै। खतरा फास्ट धुनु पर्दछ नि त होइन चौरी त यार।
हजुर, चौरीको त सानो गरे हुँदैन,
हजुरले पुरै
फास्ट नै धुनु पऱ्यो कि चौरीको एकदमै दुध।
सानो हुँदो रहेछ के धुन चाहिँ, कचक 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 गर्दैछ।
हजुर हजुर, योभन्दा झन् अर्को सानो हुन्छ यो एउटा मेदे भनेको त कान्छी औँलाभन्दा पनि सानो।
यता केटोले दिनु खोज्दैछ कसो। ल साथीहरू हेर्नुहोस् है मयुङ डाँडाको भ्यू। हाम्रो मयुङ डाँडा चाहिँ यस्तो राम्रो छ सिन पुरै। आज चाहिँ अलिक खुलेको हुनाले यहाँ म खिच्न आएको छु। यस्तो छ यता हिमाल पनि देखिँदैछ यो, कस्तो दामी हिमाल यार। कुहिरो आयो कुहिरो आयो कुहिरो आयो कुहिरो आयो साथीहरू, कुहिरो आयो कुहिरो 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 पुरै। ऊ त कुहिरो लागेको डाँडो उतापट्टि चाहिँ मयुङको चुचुरा छ, त्यहाँ चाहिँ अहिले कुहिरो लागेर देखिरहेको छैन। यता तल चाहिँ भेडा। आमामामामा भेरी गोठालेहरू चाहिँ यस्तो गोठ बनाएर बस्छ है। यहाँ चाहिँ 4-5 घरको भेडा छ एकै ठाउँमा राख्छ। उयो पर चाहिँ चौरी गोठ हो। ल हेर्नुहोस् है हाम्रो मयुङ डाँडाको भ्यू, कस्तो दामी ठाउँ यार। यो ठाउँ आएपछि चाहिँ घरै नजाउँ जस्तो लाग्छ कि गाइजहरू, यस्तो दामी ठाउँ छ, एकदमै स्वर्ग जस्तो लाग्छ। स्वर्गको एउटा टुक्रा हो यो मयुङ डाँडा चाहिँ।
यो चैत वैशाखमा चाहिँ झन् एकदम राम्रो हुन्छ। विभिन्न थरीका गुराँसहरू फुलेको हुन्छ, सबै कोही सेतो रातो पहेँलो खालका। ए अब चाहिँ हाम्रो फौजीले सक्नु लाग्नु भयो, गुटुङ टुङ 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 झरिन्छ ओह्रालो। अब ल अब यहाँ फुबाजुले पेप्सीमा लाउनु हुँदैछ दुध। सर र अब झरिन्छ गुटुङ टुङ टुङ टुङ।
यो चौरेको चाहिँ एकदमै अर्ग्यानिक हो। खिरी खानु चाहिँ एकदमै मिठो। यसको ल्वाङ सुपारी हालेर सुकमेल हालेर खाएपछि यो मान्छेले जिन्दगीमा बिर्सिँदैनको खालको हो यो। एकदमै एकदमै लास्टै मिठो।
लास्टै मिठो हुन्छ है,
लोकल औले गाईको भन्दा पनि मिठो यो चौरीको।
चौरी राम्रो पनि, जडीबुटीहरू हरेक झारपात खाएको हुन्छ नि त होइन?
हजुर, एकदम जडीबुटी खाएको हुन्छ। हजुर हजुर, जडीबुटी खाएको हुन्छ यो। हामीले अब फेरि यो हामीले दुध यो प्योर काँची, यसको हाम्रो काँचीको ढाकमा
हजुर हुन्छ त, म लाउँछु बिर्को फुवाछु पर छ।
हुन्छ।
दुध दिनुभयो, दुधको चाहिँ कति नि फुपाजु पैसा?
यो त अब धेर पर्दैन, अब 3000 जस्तो दिएछ राख्नु न।
ल छुरी पर्दैन फुपाजु,
यसलाई जानु न।
पर्दैन पर्दैन फुपाजु, पर्दैन के।
ल हस् त, ल हस् त।
ल फुपाजु लाग्नु पऱ्यो, म बस्नुहोस् है त, भरे आउनुहोस् ल तल त्यहाँ अब
ए हुन्छ त, हुन्छ, म भरेतिर म छिर्छु ल त्यसो। ल हुन्छ
आउनुहोस् न घुम्दै, अब गाई साई थन्काइ राखेर। ल अब म चाहिँ लागेँ है साथी, पुरै घाम। मैले छोडिनँ होला नि सामानहरू त नि?
हुन्छ, छ अब छ भने भनिदिइहाल्छु नि।
छैन। हुन्छ म बिर्सेँ भने। ल फुपा बस्नुहोस् है गएको। ल ल ल हस्।
ए हुन्छ त नि, हुन्छ त्यसो ल। ल।
अब कुदिन्छ गुटुङ टुङ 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 टुङ। चाहिँ म पुरै स्पिडमा जान्छु गाइसहरू, गएर त्यहाँ काकाहरू त्योहरूलाई पनि खिर खानु बोलाएको छु आज चाहिँ मैले। अनि गएर अब पकाउनु पर्ने छ, ढिलो हुन्छ होला, त्यही भएर म एकदम स्पिडमा जान्छु गाइसहरू। बाटोतिर हिजो अब आएको सबै खिचिहालेको छु, आज म खासै भिडियो नबनाइ जान्छु। एकैचोटि अब गएर घरमा गएर पकाएर खाएको मात्रै म तपाईँहरूलाई देखाउने छु गाइसहरू। एकदमै क्या चौरी धुनै लाग्दो रहेछ नि 2-3 घन्टा जस्तै। बिहान 5 बजेदेखि हाम्रो फौजीले धुनु भएको, बल्ल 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 अब अहिले चाहिँ 7:30 जस्तो भइसक्यो। स्पिड यहाँदेखि अब जाँदाखेरि चाहिँ म 1.5 घन्टामा पुग्छु। हिजो आउँदा चाहिँ झन्डै मलाई 3 घन्टै लागेको थियो, बिस्तारै बिस्तारै आयो नि त। ल पुरै हेर्नुहोस् है, यो चिमल गाडी हो। यो चाहिँ चिमल भनेको चाहिँ एक प्रकारको गुराँस, यो चाहिँ सेतो फुल छ। कुद्दैछु म, कुद्दैछु गाइसहरू, ढिलो भइसक्यो ढिलो भइसक्यो, भोक पनि लाग्दैछ। स्पिड जाने हो स्पिड। लास्ट गाइसहरू भोक लाग्यो यार, एप्पल रहेछ कि एकजना झोलामा, खानु पऱ्यो यार। पानी हेर्नुहोस् है पानी। ओ अच्छा अच्छा कति चिसो यार पानी यार। क्या दामी यार। मिठो। गाइजहरू आज चाहिँ मलाई खानै पनि टाइम छैन कि, त्यही भएर म खाँदै खाँदै हिँड्दैछु। लास्टै सास भयो यार। पुरै हुस्सु लागिरहेछ यार, चल्दै हान्दैन। फेरि अर्कै गोठको चढ्यो। ए रामजाङ भाइ, हान्ने चौरी छैन, दिन्छ नि दना फेरि यार। लास्ट चौरीदेखि चाहिँ डर लाग्छ क्या, पुरै सिङ नै कसम लास्ट डेन्जर हुन्छ।
एक दियो भने त भुँडी एकातिर, आन्द्रा एकातिर, जिउ एकातिर। ए धन्दा गर्नु हुँदैछ नानी? हजुर फर्किँदै गरेको। कतिवटा दुहुन छ हौ भाइ अहिले? 18वटा? थुप्रो रहेछ त हौ भाइको त। ल भाइ बस ल, गएको। लास्टै कसम सुत्यो यार, लास्टै खतरा खतरा हौ यहाँ सेतो। लास्टै डाँडो सिद्धिँदैछ अब, जङ्गलको बाटो आयो है साथी हो। अब मेरो चाहिँ जङ्गलै जङ्गल। अब चाहिँ म तरुलबारी आइपुगेँ है साथीहरू। यहाँ चाहिँ हाम्रो जेकेको गोठ छ। त्यो जेकेको पनि दुध मागेको छु मैले चाहिँ। यो चाहिँ भैँसीको दुध, माथिबाट चाहिँ मैले चौरीको लिएर आउँदैछु। यो चाहिँ भैँसीको दुध। भैँसीको चाहिँ किन भने गाइसहरू, शर्मिला राई चाहिँ चौरीको दुधमा खिर खाँदिनँ भनेर मैले चाहिँ शर्मिलाको लागि चाहिँ यहाँ के अरे भैँसीको दुध मागेको छु है साथीहरू। बाटो त खतरा बनाउनु भएछ हौ तपाईँले यार। ए बुढो आथा सिस्नुले दियो नि। मनिरास झर दाजु। अ मने ए त झर्नु अरे हौ, उसको आमा भोसुर गरे कान्छी उ गर्ने अरे हौ खेताला भनेर माथि फोन गरेको थिएँ अरे। ए केटाहरू कति बेला जान्छ? जेके साम्पाङले यहाँ चाहिँ दुध भैँसीको।
दिउलाको यहाँ।
हजुर डिउ लाग्यो, डिउ खाएको होला बदल दाजु। भैँसीको त पुरा सेतो हुँदो रहेछ नि दुध, चौरीको चाहिँ पहेँलो हुँदो रहेछ। मलाई नि त्यस्तै हुँदैछ कसम। अलिक लाग्नु त त्यो छल्कियो भने बिग्रिन्छ कि। हो त्यसरी चल्नै नमिलोस् न।
त्यसरी भयो।
ल यहाँ हाम्रो ज्याकेकोबाट यो चाहिँ भैँसीको पुरै एक भारी नै भयो यार। टुङ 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 कुदिन्छ अब यस्तो बनायो होइन दाजु?
एकदम राम्रो छ।
भारी त टन्नै भयो त।
एकदम। आज 15 गते हो नि त।
ल दाजु लाग्नु पर्यो है। ल बस्नुहोस् है त।
ल ल हस् हस् ल ल हस्, म पनि भरेतिर झर्छु ल।
सर भरेतिर झर्नुहुन्छ?
अँ
ल ल दाजु हस्। ल म चाहिँ लाग्दैछु अब चाहिँ जङ्गलको बाटो। यता उताबाट बाटो छैन?
छ छ।
हस्। एमएम लास्ट झ्याप्सी यार। कत्रो कत्रो रुख हो यो। आमामामा लास्ट पुरै झ्याप्सी छ कि क्या हो बाटो त यार। भाङराङ सिस्नु यो चाहिँ गाइजहरू, भाङराङ सिस्नु लास्ट। यो चाहिँ यसको फुल एकदम राम्रो हुन्छ। यो चाहिँ नि के सुँगुर चारोको लागि पनि एकदम राम्रो हुन्छ। है झर्दैछु है म, झर्दैछु गाइजहरू, एकदम स्पिडमा झर्दैछु। ए आधी घन्टाभित्र पुग्नुपर्ने छ घर यार। आमामा कत्रो रुख हो यो, खस्रोको रुख हो यो चाहिँ, घाँसको बोट साथीहरू। अब चाहिँ म यो गोकुले भन्ने ठाउँमा आइपुगेँ। एकदम हतार हतारमा कुद्दैछु यार, भोक पनि लागिसक्यो। कति बेला गएर पकाएर खाने हो। पुरै भैँसीहरू यार टन्न गरेर सुतिरहेछ घाँसे मैदानमा। आमा त्यस लेकमा ठिक छ। ल साथीहरू अब चाहिँ म लगभग लगभग जङ्गलको बाटो अब चाहिँ सकिनु लाग्यो साथीहरू। अब चाहिँ म यहाँदेखि चाहिँ 15-20 मिनट पछाडि चाहिँ म घर पुग्छु साथीहरू। म एकदम स्पिडमा आइरहेको छु क्या, एकदम स्पिड कुदेको कुदेको। अनि अब जङ्गलको बाटो छ, एकदम भालु लाग्ने डर, त्यही माथि तल अब ढिलो भइसक्यो, भोक पनि लागिरहेछ। एकजना मान्छे मभन्दा अगाडि गएछ यो बाटोमा यार, को हिँडेछ। लास्टै लास्टै गर्मी गर्मी हुन थाल्यो यार, निकै बेसीमा झरेछ कि क्या हो पुरै। छाती दुखेर छाती चाहिँ ठिक भएन हौ साथीहरू यार। गएर चिप्ले किरा खाएको हिजो, कहिले नखाएको त्यो चिप्ले किरा भन्ने चाहिँ, त्यो चिप्ले किराले चाहिँ भित्रको हड्डी सड्डी टुटेको फुटेकोहरू चाहिँ ठिक गर्छ भन्छ कि बुढापाकाले, उहिले त्यस्तै औषधिहरू खान्त। अनि मैले पनि खानुलाई ट्राई गरेको, आमामा नसकेर यार बल्ल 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 एउटा सानो खाएको, अलिक चाहिँ ठिक गऱ्यो कि जस्तो छ। कि अलि हिँड्दा हिँड्दा ततिर हो कि अलिक खासै दुखेको छैन। कोही छैन जङ्गलमा यार मान्छे भन्ने, खालि चराचुरुङ्गी जनावरको मात्रै आवाज सुन्नु पाइन्छ यार। कुद्दैछु है कुद्दैछु म गाइजहरू, ओह्रालोमा त धेरै छिटो हुँदो रहेछ नि त हौ। आमामामा खुरुरुरु, हिजो 3 घन्टा लागेको बाटो त आज त म त 1 घन्टामै झर्ने रहेछ यार। ल सुन्नुहोस् न, मान्छे जस्तो चरा कराउँछ यार। ऊ ऊ हैट यार, लास्टै डर लाग्छ यार। ओ के हो यार, मान्छे हो कि के हो कि चरा हो? ल पुरै हुस्सु लाग्नु थाल्यो त हौ। आज त बेलैदेखि पानी देला जस्तो छ। अब चाहिँ साथीहरू म जङ्गलको बाटो चाहिँ लगभग लगभग क्रस गर्दैछु। अब चाहिँ यहाँदेखि चाहिँ अब खासै जङ्गल छैन, अब गाउँ आइपुग्न पनि यहाँदेखि खासै टाइम लाग्दैन। यहाँदेखि 4-5 मिनट पछाडि चाहिँ म गाउँ पुगिहाल्छु। म चाहिँ अब हेक्कुले डाँडो छिर्नु आँटेँ क्या, यहाँ हेक्कुले डाँडो भन्छ यहाँ। पहिला यो हेक्कुले डाँडोतिर सबै मकै सकै रोप्थे, अहिले चाहिँ मान्छेहरू पुरै अल्छी भएर के सबै जङ्गल भइसकेको छ। ओहो गर्मी भयो, निकै बेसीमा झरेछ यार। यो जम्पर खोली पठाउनु पऱ्यो, हिजो जाडो भएर लगाएको पर। जुल्फी चाहिँ अगाडि आएको आएको गर्छ यार, नक्कल पार्नुको लागि अलिअलि जुल्फी गर्छ कि अस्ति केस काट्दाखेरि अलिअलि जुल्फी यहाँ अगाडि लामो राखेको यार, झरेको झरेको गर्छ। लास्टै गर्मी भयो। यहाँ बिसाएर अब म चम्पट सम्पट खोलेर चाहिँ पुरै स्टिल बडी सोमा झर्ने हो। अब बिसाउनु पऱ्यो। लास्टै गर्मी भयो यार। कता हौ तुनाहरू पनि यार, जाडोले चाहिँ जताततै कसेको यार। आमामा। ल हेर्नुहोस् है साथी हो मेरो बडी बुढै खतरा। आमामामामामा भक्क ब्रुसलीको जस्तो देखिँदो रहेछ यार। गर्मी भएर क्या, तपाईँहरूलाई देखाउनुलाई खोलेको होइन, गर्मी भएर खोलेको है गाइजहरू। फेरि लाग्नु पऱ्यो है, ढिलो भइसक्यो यार। आमामामामामा झोला झोला ए के हो जिउ पनि गाइजहरू नसै नसा मात्रै देखिन्छ त। आमामामा एट। ल अब चाहिँ साथीहरू म आइपुग्नु लाग्यो साथीहरू। उफ। ल लगभग 1.5 घन्टाको ओह्रालो हिँडाइ पश्चात म चाहिँ अब गाउँ आइपुगेको छु, हाम्रो गाउँको सबभन्दा सिरान घर। ल आइपुग्यो गाउँ। अब चाहिँ गाउँ आइपुग्यो साथीहरू।
अब चाहिँ साई साई सुई सुई हाहा who who हुई गर्नु हुँदैन साथीहरू। यहाँ त्यसो गऱ्यो भने चाहिँ फेरि खुस्केछ कि के हो भनेर पागल खानातिर सुई। त्यही भएर गाइजहरू मेरो बडी चाहिँ हेर्नु न कस्तो छु आमा, लास्टै आफ्नै बडी यार हेरौँ हेरौँ लाग्छ त। आमा हेर्नु पुरा ब्रुसलीको जस्तो देखिँदैछ यार। पुरा राम्रो चिज त सबैलाई नै हेरौँ हेरौँ लाग्छ कि क्या हो। मलाई पनि आर्म्स त यार। यो मेरो बडी चाहिँ होइन जिम गएर बनेको होइन क्या, यो चाहिँ मेरो तपाईँको ढुङ्गा मुढा उचाल्दा काम गर्दा आफै बनेको क्या, मैले बनाउने पनि चाहेको होइन होइन। त्यो चाहिँ मेरो यसो काम गर्दाखेरि ढुङ्गा मुढाहरू उचालिँदाखेरि आफै बनेको क्या। हेर्नु ल आमा कस्तो छ हेर्नु त। ए के हो दाउरा जस्तो देखिन्छ त घरिघरि त। आमा नसै नसै। ल अब चाहिँ आइपुग्नु लाग्यो है, आइपुग्नु लाग्यो। अब चाहिँ घर गएर टन्न एक ग्लास पानी चाहिँ खानु पर्ला यार, एकदम खरियो के केटो गर्मीले गर्दा यार। ल आइपुग्यो गाउँ। ए घरहरू त के हो अनि एक दिन छोडिरहेको त पुरै चेन्ज भएछ कि। ए हाम्रो निरकुमार काका, हे काका बुढो मान्छे के गर्नुहुँदैछ? हा फोन गर्नुहुँदैछ? ए कसलाई गर्नुभएको भन फोन त त्यसरी यार। बुढो मान्छे यार। खिर खान आउनु है, दुध लिएर आएको छु। खिर खान आउनु है एक घन्टा पछाडि।
एक घन्टा पछि।
अब लगेर म बनाउँछु, चट्टसँग खानुपर्छ। अहिले त नि कहिले आउनु त नि, त्यत्रो मयङ डाँडा पुगेर आएको यार, दुध नपाएर खोज्दा खोज्दा।
हिजोदेखि अहिले पो आएको।
ल गाउँघरहरू घाम लागिरहेछ, कस्तो राम्रो देखिरहेछ। यहाँ हाम्रो देवाको घर। ए देवा, हे मनेपा देवा छैन के हो बुढो मान्छे घरमा? ए देवा, धुवा त आउँदैछ छ होला। ए देवा कता गएछ बुढो? उफ, उफ, उफ। आइपुग्यो घर अब साथी हो। म चाहिँ आइपुगेँ है साथी हो अब घर। अनि घर आइपुगेपछि चाहिँ साइलेन्ट बस्नुपर्छ क्या। श्रीमतीज्यू के छ श्रीमतीज्यू, के छ श्रीमतीज्यू? श्रीमतीज्यू यहाँ हेरौँ न आमा कस्तो छ मेरो बडी त। म त खतरा राम्रो लाग्छ यार, हेरौँ हेरौँ मात्रै लाग्दैछ मेरो बडी आफै।
गर्मी हेरेर निकाल्नु भएको है।
गर्मी भएर आमा कुदै सानो छ त।
तरकारी भर्खर पकाउनु
ए शर्मिला राई चाहिँ पुरै तरकारी सरकारी कोरीबाटी चट्टा परेर बसिरहेछ आज। भित्र बस्नु पऱ्यो। ओहो ओहो, कसले ल्याइदिएको यो सिमसाग चाहिँ? ए ल ठिक छ साग। हे आइपुग्यो गाइजहरू। अब चाहिँ के खाने? खिर खाने, खिर खिर मजाले पकाएर गम गम खाइन्छ। टक्क झोला चाहिँ बिसाउनु पर्ने नि त होइन, गलिसक्यो यार। होइन यो झोलाले गर्दा हो कि के हो, बढी त ठुल्ठुलो देखिया।
ट्याक्कै आज चाहिँ बुढोले दुध लिएर आइपुग्नु भएको छ। यहाँ म चाहिँ अब खिर पकाउनलाई भाँडा बसाल्दैछु, ठुलो भाँडामा पकाउने हो नि त। यो चाहिँ एकदम अर्ग्यानिक दुध हो,
चौरीको दुध भनेर सबै साथीहरूलाई थाहा छ, मैले अघि नै भनिसकेको छु नि त होइन।
यो चाहिँ चामल साथीहरू, लोकल चामल हो नि त यो चाहिँ।
यसलाई चाहिँ सर्टै लगाउनु, यो चाहिँ धुनु हुँदैन अरे होइन खिर भात पकाउँदा।
खिर पकाउँदा चाहिँ नधुनु भन्छ।
अरे माम पकाउँदा चाहिँ खाना पकाउँदा चाहिँ धेरै लाउने गर्छु, यो खिर पकाउँदा चाहिँ धुनु हुँदैन अरे। अनि यसलाई चाहिँ यत्तिकै लाउने भनेर उहिले चाहिँ हामीलाई यसरी पकाएर खानु दिनुहुन्थ्यो।
चलाउनुपर्छ अलिअलि। लास्टै उम्लेर गयो यार सबै, गाह्रो हुँदो रहेछ खिर पकाइ खानु। अरूले पकाएर खाएको देख्दा त मिठो हुन्छ त हौ साथी हो है। आमा के भएको छैन यार। लास्टै पोखेर गयो सबै यार। चलाएको चलाएको गर्नु पर्दो रहेछ साथीहरू यो खिर चाहिँ।
हेलो जेमै जेमै खिर भात खान आउनु, खिर भात खान आउनु, खिर भात खानु, खिर भात खानु,
दिँदा दिँदै हेर्नु, खिर खानु आउनु भन न। यहाँ अनिल जेठाले दुध लिएर पकाउँदैछ भन्दैछ।
खिर खानु। अनिलले यहाँ अनिलले दुध ल्याइ पुऱ्याएर पकाउनु हुँदैछ, आउनु खिर भात खानु। आज पाइन्छ अरे, आज खिर खाइहाल्नु।
खिर दह्रो बनाउनु पर्यो नि होइन। फेरि पोकिन्छ कि क्या?
अनिल राईले यहाँ चाहिँ दुध पनि पखाइ पठाउनु भएछ, सबै गएछ।
उम्लिएको नि हो यार, आगो बढी हुँदैछ कि क्या हो, तर ठिकै छ होला है। आम्मामा लास्ट यार,
उम्लिँदैछ गुटु टुटु टुटु टुटु।
चामलै छैन त, कहिले पाक्छ,
खिर पकाउनु त ढिलो पो हुन्छ त, ढिलो पो हुन्छ खिर पकाउनु त।
कहिले पाकेर खानु हो यार। चलाउँदा चलाउँदा हैरान भइसक्यो।
मा डुब्ने हो, त्यसरी संसार चाहिँ खतम हुन्छ नि।
ए आधा कल्चो भइसकेको चाहिँ अब चाहिँ पुरै बाक्लो हुँदै जाँदो रहेछ है। ल यो चाहिँ अब आधा कल्चो भइसकेको छ यो। हेर्नुहोस् है खिर पुरै। बाघा काकाहरूलाई पनि यो खिर खाने भोलो आइसक्नु भएको छ। शर्मिला राईले चाहिँ यहाँ टपरी गाँच्दैछ साथी। खिर चाहिँ टपरीमा खानुपर्छ अरे भन्छ शर्मिलाले, खै मलाई चाहिँ थाहा छैन किन खानुपर्ने टपरीमा, भनिदेऊ त
खै उहिले हामीलाई त टपरी गाँसेर दिन्छ।
बुढा बाघाले।
प्रायः मान्छेले टपरी ए खिर खाँदा टपरीमा खान्छ नि। मेरो कुम्री पो त
ठिक ठिक ठिक।
उहिलेको
खिर
यहाँ चाहिँ हाम्रो खिर भातमा लगाइ खाने सामानहरू छ। यो चाहिँ चिनी हो साथीहरू, मेरो कुम्री आमै कुम्री त कति लाग्ने हो, स्वाट्ट काटो त।
लाग्दै छैन?
यो चाहिँ हाम्रो बोजूको कम्बी भन न।
अनि यो लाउने चिनी कति लाउ त
बाबा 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 धेरै धेरै भयो। बदम सुकुमेल ल्वाङ
यो बदम सबै, यो चाहिँ बदम,
खिर है।
यो चाहिँ ल्वाङ हो।
ल्वाङ
यसरी नै लाउँछ नकुटिने।
त्यहाँ कहाँ कुट्ने हो त यो?
ए मलाई थाहै छैन नि त, यस्तै लागेको
यो खिरमा क्र्याक क्र्याक चपाउँदै खाने हो क्या।
अरूले पकाएर खाने देख्दा चाहिँ खाएको होइन छ नि।
सबै हालिदिएको ल्वाङ हो, त्यो पनि आधी चाहिँ हालिदेऊ न सुकुमेल, होइन हुन्छ त्यति राख। ल हेर्नुहोस् है सबै खिरमा लाउने माड मसलाहरू लगाइसक्यो।
चिज लगाइसक्यो।
अब पाक्नु पाक्नु लाग्यो, पाक्नै पाक्नु लाग्यो, पाक्नै लाग्यो। अब चाहिँ साथी हो पाक्नै लाग्यो, फ्याट्याक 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 गर्दैछ।
लेक पुगेर दुध लिएर आउँदा अलिक ढिलो भइहाल्छ नि।
माइङबाट साह्रै फर्क्यो, माइङबाट अन्त
हजुर अँ हिजो गएको नि चौरी धुनु फेरि अलिक ढिलो हुँदो रहेछ क्या, 12-15वटा चौरी धुनुपर्छ नि, अलि अलि दुध
एक रात त माइङमा मजाले सुत्यो नि हो। म त फेरि ठन्डै छ है माइङतिर त चिसो।
चलाएको चलाएको गर्नु पर्दो रहेछ, डढिहाल्दो रहेछ नचलाउँदा त फेरि है।
दुध त बाक्लो हुन्छ कि अनि डढ्छ।
टक्कै यो चाहिँ गाउँघरमा पड्काने खिर है साथीहरू।
चौरीको पुरा चलाउँदा चलाउँदा जति चलायो त्यति ठुलो देखिन्छ त्यो पाखुराहरू।
मकै रोपिसकेपछि माइला त
के भयो?
आलु कति फल्यो यस्तोमै लागेको छ च्याउडोमा टोपी कता प्लाङ्ग ढालिदियो कि त्यहाँदेखि त टोपी टट्टा गर्दा केटीले सिधै भन्यो त्यो त सिभिल ड्रेस त्यहाँ जहाँ भेट त्यहीँ गरेर त्यहाँदेखि त त्यसले पुलिस ड्रेस
अब चाहिँ पाएको, यसलाई एकछिन छोपेर बफाउनु पर्छ ल, मजाले पाक्छ। ल अब चाहिँ पाएकै साथी हो यी खिर हेर्नुहोस् है। आमा कस्तो दामी यार, खाउँ खाउँ लाग्दो खिर।
ट्याक्कै यो चाहिँ खिर भातै साथीहरू, अलिक मजाले भर्सिनु पाएन रहेछ
कपाल त्यस्तो भयो तातो त
घर बनाइसक्यो,
गर्दा।
छाना ठोकिसक्यो, बनाइसकेछ।
तँलाई पुगेन।
माथिल्लोपट्टिको ठोकेर
टपरीमा खानुपर्छ अरे खिर भात, त्यही भएर टपरीमा है साथीहरू खाना।
यो खिर भात सेलायो भने चाहिँ दामी हुन्छ कि।
साह्रै स्पेसल भएछ हो, यस्तै खाने हो कि गिलो गिलो।
ठिकै छ, ठिकै छ। त्यो त भरै पो डर हुन्छ त्यो।
अँ सेलाएपछि चाहिँ राम्रो हुने हो।
पहिले गिलो सेलेपछि कडा हुन्छ त,
हजुर
अहिले गिलो हुन्छ नि, भरै राखेपछि खक्रक्कै कडा भइरहेको हुन्छ।
सेलाएको दामी हुन्छ नि खिर भात त।
ल ल ल तेरो हात क्या हो?
चलो धेरै धेरै
त्यो चामसुरीले चाहिँ अलिक थोरै त्यो छोप्छ।
चामसुरीले बनाइदियो। चामसुरीले खिर कम्ती खान्छ कि धेरै खान्छ?
के हो यहाँ के भयो?
चामसुरी थोरै खानु, फाल्नु त भएन नि।
थोरै झन् बुढो अब स्कुल जानु नि, नि अब जाने नि, बुढो स्कुल जानु नजाने अब?
11 भन्नु आँट्यो के स्कुल
यो
अब म स्कुल पुरा राख्ने बुढोलाई एकै
भात ए हुन्छ भने ल गति पाइन्छ ल भइदिएको ल।
आज त गति पाइन्छ अरे आजको खिर भात खायो भने।
अब के गर्नु, यस्तै चलन छ। हाम्रो मूल घरमा बोलाएछ हाम्रो बुहारी भतिजले खिर भात खानुलाई। यो चाहिँ हाम्रो मूल घर हो, यहाँ हाम्रो भतिजो बुहारी बस्नुहुन्छ र
देवालाई पनि यहाँ राखिदिन्छ है, देवा यहाँ यसो।
आज हाम्रो साउन 15 गते चाहिँ खिर भात खाइँदैछ। यस्तै
ल
आज त गति
छ।
ल्याउ न,
पाइन्छ अरे यो खिर भात खायो भने।
ल हामीले खिर खाँदा अरूले पनि खाउँ खाउँ लाग्यो होला।
खानुहोस् न। हिजोदेखि म दुध खोज्नु गएको महिनाबाट खिरको लागि, तपाईँहरूले खुवाउनुको लागि के।
यो अर्काको आत्मालाई शान्त गर्ने त धर्म। बिन्द्रेले फोन गरेको त।
केटा कस्तो छ? पर्छ नि, बिस्तारै जानु न।
गुलियो लागेछ कि छैन?
हेलो लाग्यो छ हेलो हेलो आउँदैछु, बसेको छैन नि, यहाँ भर्खर खिर खाँदैछु।
असीमै सोध्नुपर्छ त गुलियो चिनी कमी ल्याउँदा।
ल ल ल ल, के के छ खाजाहरू? मासुहरू नि पकाउँछस्? खेतालालाई त दिनु पऱ्यो नि। ल राख राख दाजु, म खाएर आउँछु, टेन्सन नगर। यो खाजा बोकेर जानु रे बच्ची।
एकदम यो त जडीबुटी खाएको हुन्छ अरे, चौरीको उता खानु अरे, तर मलाई चाहिँ चौरीको ऊ मन पर्दैन।
मन पर्नु
मलाई त मनपर्छ, राम्रो राम्रो राम्रो।
हरेक थोक अँ अरे त्यस्तो अरे, म चाहिँ नखाएर होला।
झारपात खान्छ नि।
चौरीको घिउ पनि हेर्दा त राम्रो हुन्छ नि पहेँलो।
म चौरी दुध चाहिँ खाएको।
अरू कुरा होइन, अर्काको आत्मालाई पुरा गर्ने खान्छ कि, तर उनीहरू चाहिँ यति खान्छ, चिया खान्छ यति, हामीलाई चाहिँ यति चाहिन्छ।
थपिदेऊ है काकाहरूलाई,
हुन्छ नि।
खानुहुन्छ होला।
सेलाएपछि दामी हुन्छ।
खानेहरूलाई सबै थपिदेऊ न।
ल
के हो होइन सन्तास।
खानुहोस् है, खानुहोस् है,
खानु है, भक्कु खानु
यति नै भयो, यति नै।
हुन्छ। यति नै नखाने सामसु।
म त लास्टमा तातो भयो है।
अब
खाना खा।
लु भएन
खानै छ, टन्नै छ त खिर।
लु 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 भयो। चौरीको घिउले फेरि
म त छेर्दैन।
धेरै अन्त पर्छ क्या।
आज यस्तोमा त घिउ पनि थोरै लाउनुपर्छ अनि मिठो हुन्छ।
ल खाइनेछ है साथीभाइ, देश विदेशबाट हेर्नु हुँदैछ होला। साउन 15 गते हाम्रो भतिजीले खिर बनाएको रहेछ, खानिँदैछ यहाँ मूल घरमा। दामी बनाउनु भएको रहेछ, टेस्टी। खाँदैछौँ हामी यस्तै।
बदाम ल्वाङ लाएर
कहाँ कहाँबाट लिएर है, माइनिङबाट दुध लिएर।
अन्त नि अब यहाँ म भैँसीको दुधमा पकाइ खाने हो कि।
ए खिर त है,
के खिरले अट्दियो होइन तिमी
खानुहोस् है टन्नै, अझै खानुहुन्छ नि खिर सिर।
त्यहाँदेखि त्यो टिपेर लानुपर्ने पूजामा
ल मजाले खिर खाइयो अब।
च्या भन्छ नि यत्रो डोलुले। ल
ल जेठा जानु पऱ्यो ल है, भोकिहाल्नु।
हस्
त्यही साउनमा अलिअलि दाजुभाइ है भतिज बसौँ है।
हस् हस्।
बुहारी पराईलाई।
मालिका
ओ मलाई त बाबाले भनेको दाजुले आमा बाबुले खानु लागेको।
देवा चाहिँ खानुहुन्छ खिर? भयो, खानुहोस् है।
ल त
विजय पुग्यो?
पुरा सम्पूर्ण।
टिका
टिका पनि लाउनुपर्छ? ए अघि त टिकै नलागेको खानु हो त। बुवा राईले चाहिँ खिर भात पनि खाएको रहेछ है, लु थाहा रहेछ बुवा राईलाई चाहिँ टिका लगाएर खानुपर्छ भनेर। लाग्यो
लागेन।
ल गाइजहरू, हामी पनि अब खाना लाग्यो। यो चाहिँ भैँसीको दुधमा बनाएको खिर है, शर्मिला खाँदैन चौरीको। अनि पुरै सेतो सेतो छ है।
अनि साधारण बनाइ खाने हो नि त हामी चाहिँ, त्यही भएर त्यस्तो केही नहोला। यो चाहिँ दुधमा मात्रै पाकेको हो यो चाहिँ।
ल हेर्नुहोस् खिर खाऊ है।
हस् रहेछ।
ल है गाइजहरू, हामी पनि अब चाहिँ खिर खाँदैछौँ। खिर टिका लाग्यो, यसरी टिका लाउनुपर्छ रे टिका।
ए टिकै खानु अनि हातमै आउँछ, हातमै आउँछ त।
ए कताको? हा ठिक छ, ठिक। ल सुरु गरौँ त होइन।
खानु सुरु गर्ने साथीहरू, सबैजनालाई हामीले चाहिँ दिइसक्यौँ, अब हामी दुईजना खाने हो।
ओके खिर हामी लास्टमै आउने जाने हाम्रो काका देवाहरू सबैलाई दिइसक्यो, अनि हामी चाहिँ अब खाँदैछौँ है त।
कस्तो दामी भएछ।
है मिठो छ यार। साउन 15 खिर खानु पाइन्छ अरे, के अरे गति पाउँछ के भन्छ, गति पाउँछ भनेको चाहिँ हरेक कामले चाहिँ गति लिन्छ होला, राम्रो हुँदै जान्छ होला भन्नु खोजे होला, त्यसरी बुझ्नुपर्छ। शर्मिलाले प्लेट बजाउँदैछ। ए ए कसलाई त नझरी खाऊ न हौ,
ए टिका झरेको बोक्नु
टिका झर।
टिका।
मिठो भयो, मिठो भयो यार।
खतरा फास्ट खाँदैछ त शर्मिलाले त, नचले खाँदैन। लास्टै पाकेको छ त्यो।
यस्तै नै हो नि त फेरि।
या। कस्तो दामी छ खिर है।
खिर पनि नमिठो हुन्छ त।
कसैलाई त मन पर्दैन नि खिर। लङ पनि हाल्यो।
अँ, छैन, भेट्नु भएन?
भेट्यो। अघाएँ म त।
अघायो? त्यो चाहिँ के गर्नुहुन्छ त्यत्रो?
खाइसकेको अब। त्यही अझै खाने?
म त खाइसक्नु नि यो।
ल गाइजहरू, आजको भिडियो चाहिँ हाम्रो अब लगभग यही सकिएको छ। हाम्रो भिडियो कस्तो लाग्यो? हामीले चाहिँ साउन 15 यसरी मनाइयो। खिर खानको लागि चाहिँ मैले चाहिँ धेरै मेहनत गरेको छु साथीहरू। हिजो चाहिँ नि के अरे भारी बोकेर गएर यहाँदेखि 2-3 घन्टा हिँडेर उकालो गएर मयङ डाँडा पुगेर बिहान दुध लिएर चाहिँ खिर सबैलाई छरछिमेकी, यहाँ देवाहरू, यहाँ सानो फुच्चीहरू लगायत श्रीमतीज्यू अनि आफैलाई पनि खिर खाएर हामीले चाहिँ यसरी मनायौँ गाइजहरू। हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि भिडियोहरू कस्तो हुँदैछ प्रतिक्रिया दिनु होला गाइजहरू भन्दै बाई बाई। अनि फेरि नेक्स्ट भिडियो, अर्को भिडियोमा भेटौँला। Bye bye.